स्याङ्जाको गल्याङ नगरपालिकाले आफ्नै नगर अस्पतालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। नगरभित्रै बीमा गराउन सकिने भएपछि बीमा कागजात मिलाउन अन्यत्र जानुपर्ने बाध्यताबाट नगरवासीले छुटकारा पाएका छन्। नगर अस्पतालमा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरी बीमा कार्यक्रम सुरु भएपछि स्थानीयलाई सहज भएको हो। सरकारले ज्येष्ठ नागरिकलाई निशुल्क बीमाको व्यवस्था गरे पनि नगरपालिकाले विपन्न तथा अशक्तलाई पनि उक्त कार्यक्रममा सहभागी बनाउने भएको छ।
यो नगर अस्पतालमा अहिले हामी केन्द्रीय स्वास्थ्य बीमा बोर्डसँग सम्झौता गरेर सबैजनालाई निःशुल्क औषधि र यसले दिने सेवा सुविधा, अर्को रिफर गर्न पर्ने अर्को ठाउँ जानु बेलासम्मको सबै औषधि उपलब्ध गराउने, सेवा चेकअप गर्ने गरेर हामी काम सुरु गऱ्यौँ। र सायद मलाई लाग्छ अब यो नगरपालिकाभित्रका सबै जनताहरू यो सेवामा वञ्चित नहुने गरी अभियानको रूपमा हामी लैजान्छौँ।
गल्याङ नगरवासीले स्वास्थ्य बीमा गरे पनि यसअघि पाल्पाको प्रवास तथा मिसन अस्पतालमा गएर मात्र सेवा लिने गरेका थिए। गल्याङ नगर अस्पतालमै स्वास्थ्य बीमाबाट उपचार हुने भएपछि स्थानीय खुसी छन्।
यहाँ आएको जाति भएको छ, हामीलाई सहिलो भयो। अब यहाँ आएपछि टाढा जानु परेन, सकिन्थेन। यहाँ त जसरी पनि आइन्छ, नजिक भएपछि टाढा जान दुःख हुन्थ्यो।
नेपाल सरकारले तोकेको बीमाको सुविधा बाहेक थप सुविधा स्थानीयलाई दिएर नगरवासीलाई स्वास्थ्यको पहुँचमा पुर्याउने गल्याङ नगरको उद्देश्य छ। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई मात्र निशुल्क बीमाको व्यवस्था रहेकोमा नगरपालिकाले विपन्न तथा अशक्तलाई पनि निशुल्क बीमा गराउन मापदण्ड निर्माण गरिरहेको छ। नगर क्षेत्रका घर घरमै पुगेर बीमा सेवा दिने र नगरवासीलाई रोग लागिहाले घरमै पुगेर औषधोपचार सेवा दिने कार्यक्रम बनेको छ।
विपन्नहरू अति अप्ठ्यारो छ भने तिनीहरूलाई हामी बिमा पनि गरिदिने व्यवस्था पनि गराउँछौँ। नगरपालिकाले यसलाई सपोर्ट पनि गर्छ उहाँहरूको बिमाको बारेमा, जस्तै विपन्नहरूलाई हामीले दिने सेवा सुविधाहरूको बारेमा हामी एउटा मोडल बनाएर अगाडि बढाउँछौँ र यो सायद नेपालकै नमुना बिमा मोडल राम्रो भयो, राम्रो गर्यो भन्ने हिसाबले यो वर्ष हामी अभियानको रूपबाट लैजान्छौँ।
यसअघि नगरमा स्वास्थ्य बीमा सेवा भए पनि औषधोपचारका लागि यहाँका स्थानीय अन्यत्र जानुपर्ने बाध्यता थियो। स्वास्थ्य बीमा गरेका सबै नागरिकलाई स्वास्थ्य सेवाको पहुँचभित्र पारेर निशुल्क उपचार गराउने गल्याङ नगरपालिकाको योजना अरू पालिकाहरूले पनि पछ्याए नागरिकको स्वास्थ्य अवस्थामा केही सुधार हुन्थ्यो कि?